विज्ञान र प्रविधिको तीव्र प्रगतिले विश्वलाई केही वर्षअघि कल्पनामा मात्र सीमित रहेको डिजिटल युगमा पुर्याएको छ। तर यही युगले अवसरसँगै चुनौती पनि तीव्र बनाएको छ र चुनौतीको दबावमा सबैभन्दा बढी बालबालिका परेका छन्। हालै अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि यो विषयमा विश्वव्यापी बहस चर्किएको छ। अस्ट्रेलियाको कदम आकस्मिक प्रतिक्रिया भने होइन। विभिन्न अन्तर्राष्ट्रिय अध्ययन अनुसार 13 देखि 17 वर्षका करिब 95% किशोर किशोरी कुनै न कुनै सामाजिक सञ्जालमा सक्रिय छन् र झण्डै एक तिहाईले लगभग निरन्तर अनलाइन रहने गर्दछन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले चिन्ता, अवसाद र आत्मसम्मानमा गिरावट ल्याउने जोखिम बढाउने तथ्यहरू विश्व स्वास्थ्य संगठन लगायतका निकायहरूले पनि ओइलाएका छन्। नेपालमा पनि पछिल्ला वर्षहरूमा सामाजिक सञ्जालको प्रयोग तीव्र रूपमा बढेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार इन्टरनेट पहुँच करिब 90% पुगेको छ र प्रयोगकर्ता मध्ये ठूलो हिस्सा युवा पुस्ताको छ। यद्यपि डिजिटल साक्षरता सोही अनुरूपमा बढ्न सकेको छैन। परिणामस्वरूप घृणात्मक अभिव्यक्ति, साइबर बुलिङ, भ्रामक सूचना र उत्तेजक सामग्रीको प्रसार तीव्र रूपमा भएको देखिन्छ। विशेष गरी विद्यालय तहका बालबालिकाहरू प्रत्यक्ष रूपमा यसबाट प्रभावित भइरहेका छन्। संयुक्त राष्ट्र बालकोष युनिसेफका केही अध्ययनहरूले अनलाइन दुर्व्यवहार अनुभव गरेका बालबालिकाहरूमध्ये धेरैले मानसिक तनाव र शैक्षिक प्रदर्शनमा गिरावट अनुभव गरेको देखाएका छन्। सामग्रीलाई मोनिटाइज गर्ने प्रवृत्तिले सनसनीपूर्ण र गैर जिम्मेवार सामग्री उत्पादनलाई थप प्रोत्साहन भएको छ। यस सन्दर्भमा नेपालले अब पर्ख र हेरको नीति त्याग्नुपर्छ। बालबालिकाको हितलाई केन्द्रमा राखेर नीतिगत हस्तक्षेप गर्न सकिए मात्र डिजिटल प्रविधि सुरक्षित र दिगो रूपमा उपयोगी हुन सक्छ। राज्य खबरका लागि IT ब्युरोको रिपोर्ट।